सब्स्क्राइब गर्नुहोस् सको शङ्खरापुर च्यानललाई र बेल नोटिफिकेसन अन गरी सको शङ्खरापुरका सबै भिडियोहरू मजाले हेर्नुहोस्।
यस्तै गरी यस श्री माधबनारायण स्वस्थानी व्रत तथा शालिनदी सुधार समितिका संस्था।
आज मिति 2080 साल असार 23 गते शनिबार, नेपाल सम्बत 1140, दिल्लागा खस्तनी श्री माधबनारायण स्वस्थानी व्रत तथा शालिनदी सुधार समितिद्वारा 79 माघ मेला सालनदीको आय व्यय प्रस्तुत क्रममा पाल्नु हुने हाम्रा यस कार्यक्रमलाई सभापतित्व गर्नुहुने बालकृष्ण श्रेष्ठज्यू, साथै नगर प्रमुख रमेश नागज्यू, डंगोल बिदा हुन चाहन्छु। धन्यवाद।
79-80को माधबनारायण स्वस्थानी व्रत तथा शालिनदी सुधार समितिको आय व्यय विवरण प्रस्तुत गरिदिनु हुन यस समितिका।
व्रत मेला तपाईहरूको साथ सहयोगबाट सफल भएको यस समितिले महसुस गरिएको छ। यस वर्षको मेला व्यवस्थापन अरू बेलाको मेला व्यवस्थापनभन्दा पृथक र भिन्न रहेको, जुन सुरुवात पहिलो दिनदेखि नै भक्तजनहरूको भिडभाड बढ्ने क्रम अन्तिम दिनसम्म रहेको हामीले रहेको समितिका पदाधिकारीहरू सदस्यहरू मात्र लागेर सो काम गर्न अपुरो रहेको भन्ने हामीले महसुस गरेका थियौँ। स्थानीय लगायत सम्पूर्ण भलेन्टियर साथीहरू, प्रहरी जवानहरू, इलाका स्काउटका साथीहरू लागेर पनि मेलामा के नपुग जस्तो, के नभएको जस्तो र के नमिलेको जस्तो गरी अगाडि बढिरहेको र यस बिचमा कसैले नसोचेको दुःखद घटनाबाट सम्पूर्ण समितिका साथीहरू स्तब्ध हुने घटनाबाट हामी अगाडि बढ्नु पर्यो। त्यो दिन सम्झना अहिले पनि मन रुन्छ। सो दुःखलाई एक ठाउँमा पन्छाउँदै हाम्रो श्री माधबनारायण भगवानको व्रतको नियमित कार्यलाई अगाडि धैर्य र साहस गर्दै अगाडि बढाउने कार्य गरिरहे। सो दिन सम्पूर्ण कार्य समितिका साथीहरू मौन रहे, स्तब्ध भई कुनै पनि काम गर्न जागर चलेन। यसरी पनि यस वर्ष मेला अगाडि बढाउनु पर्ने बाध्यताको अनुसार अनुभव रह्यो। यस्तै गरी भगवान परदेश लाने क्रममा पनि व्रतालुहरू अस्वस्थताले गर्दा भोलेन्टियर र भाइ बहिनी स्काउट लगायत प्रायले बोकेर गन्तव्य पुर्याउनु पर्ने बाध्यता रह्यो। यदि सबैको साथ सहयोग नभएको भए धेरै गाह्रो हुने थियो। सो मेरो मैले अनुभव तपाईँहरूमा सेयर गरेँ। आज यस श्री माधबनारायण स्वस्थानी व्रत तथा शालिनदी सुधार समितिको संस्थापक सञ्चालनको नाम लिई संस्थाको नाम लिई रहँदा विगतमा भोगेको कुराको मेरो मस्तिष्कमा कुरा खेल्छन्। यसबारे केही कुरा सेयर गर्न चाहे। जुन विगत अवस्थामा पनि मेला आउँछ जान्छ, के कति सङ्कलन भयो, कति खर्च भयो, यसको लेखाजोखा सम्बन्धित निकायलाई समेत थाहा नहुने, अझै काम गर्न गाह्रो छ, गरे पनि पछाडि कुन कुरा काट्ने धेरै छन्, यसरी जवाब आउने गर्छ। हो, यो सही कुरा हो, तर काम गर्न तरिका बदल्नुपर्ने भनेर हामीले सोचे र धेरै विचार गरे र शङ्खरापुर जनचेतना तथा भ्रष्टाचार मुक्त समाज साँखु यो समिति साँखुमै रहेको छ र यसको नेतृत्व हाम्रा श्रद्धेय दाजु रत्नप्रसाद श्रेष्ठज्यूले अगाडि बढाउने क्रम भएको र सोही संस्थाको अगुवाईमा शालिनदी मेलाको लागि एकजना नेतृत्व चयन गर्ने भन्ने निर्णय गरी आठवटै टोलमा पम्पलेट टाँसी बजार एरियाभरि माइकिङ गरेर मिति 2069 साल पौष महिनाको 14 गते शनिबारको दिनमा साल्खा टोलमा उपस्थित हुने गरी कार्यक्रम अगाडि बढाइयो र सो कार्यक्रममा 145 जनाको सहभागितामा धेरै समयको छलफलपछि सुनटोल टोलबाट अहिलेको संस्थापक अध्यक्ष श्री जनक नारायण श्रेष्ठज्यूले नेतृत्व लिन तयार छु भन्दै साल्खा डबलीमा आफ्नो दाबी राख्यो र यसलाई समर्थनको लागि हालका हाम्रा शङ्खरापुर नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष श्री राधाकृष्ण श्रेष्ठज्यूलेबाट समर्थन जनाई कार्य अगाडि बढ्यो। यहीबाट सुरु भएको सिस्टम हालसम्म निरन्तर अगाडि बढिरहेको हामीले अनुभव गरेका छौँ। यदि यति भन्दै म अब आफ्नो काम र कर्तव्यबाट अगाडि बढ्दै यस वर्षको माघ मेला अवधिभरको एक महिनाको एउटा कुरा भन्न चाहन्छु। कुनै पनि सामाजिक कार्य त्यो चाहे सानो होस् या ठुलो, जबसम्म सो समितिले आर्थिक पारदर्शिता सबैको सामु प्रष्ट पार्दैन तबसम्म कुनै पनि कामको अर्थ रहँदैन भन्ने मेरो मान्यता रहेकोले अब आयव्ययलाई म सार्वजनिक गर्न गइरहेको छु। हाम्रा सभाध्यक्षज्यू, यसलाई म अगाडि बढाउँछु। श्री माधबनारायण स्वस्थानी ब्रत तथा शालिनदी सुधार समिति मिति 2079 साल पौष महिनाको 22 गतेदेखि 2079 साल माघ महिनाको 30 गतेसम्मको म आयव्यय सार्वजनिक गर्न गइरहेको छु। यसै गरी हाम्रो एक महिनामा पूजा र चुवा पसलबाट हामी माघ अगाडि टेन्डर राखेका थियौँ, जसबाट रु 8,86,000 सङ्कलन भएको थियो। यसै गरी माघ मेला माइकिङ एक महिनामा हाम्रो 1,59,639 रुपियाँ आर्थिक सङ्कलन भएको छ। चन्दा बाकसबाट रु 3,30,515 रुपियाँ, परदेश यात्राको क्रममा हाम्रो सङ्कलन भएको छ 5,56,850 रुपियाँ, बजारबाट आम्दानी रहेको छ 9,58,380 रुपियाँ, नगद रसिदबाट हाम्रो 1,21,011 रुपियाँ, डिभिजन वन विभाग सहयोगबाट 17,200 रुपियाँ, अन्य सहयोग रु 40,000, टिकाबाट आम्दानी 1,800 रुपियाँ, गुठी संस्थानबाट रु 2,40,000, यसै गरी नदी सिँचाइ नियन्त्रणबाट 3,95,245। जम्मा हाम्रो यस वर्षको सङ्कलन भनेको 1,36,16,630 रुपियाँ सङ्कलन भएको जानकारी गराउँदै हाम्रो व्ययमा खर्चमा यस प्रकार रहेको छ। सरसफाइमा 1,55,880 रुपियाँ, जिन्सी खरिदमा 6,54,742 रुपियाँ, कामदारमा 1,01,500 रुपियाँ, विविध खर्च 370 रुपियाँ, मसलन्दमा 3,650 रुपियाँ, बत्ती जडानमा 1,38,470 रुपियाँ, स्टेसनरीमा 13,342 रुपियाँ, मेला व्यवस्थापनको लागि 5,35,552 रुपियाँ, परदेश खाजाको लागि 2,71,931 रुपियाँ, परदेश भोलेन्टियरमा 1,48,500 रुपियाँ, चमेला गृहको लागि 2,15,239 रुपियाँ, दाउरा र परालको लागि 39,000 रुपियाँ, छपाई तथा प्रिन्टको लागि 2,92,564 रुपियाँ, जिन्सी खरिदको लागि 2,58,914 रुपियाँ, मर्मत माइक मर्मतको लागि 30,700 रुपियाँ, पत्रकार सम्मेलनमा 66,500 रुपियाँ, खाजा समरा 1,31,005 रुपियाँ, ढुवानी 1,03,800 रुपियाँ, विविध 25,695 रुपियाँ, रङरोगन 54,835 रुपियाँ, पत्रकार खाजा 39,813 रुपियाँ, अन्य खर्च 3,461 रुपियाँ, पूजा खर्च 2,89,950 रुपियाँ, साधारण सभा खर्च 1,10,590 गरी जम्मा 36,86,046 रुपियाँ खर्च भएको छ भन्दाखेरि हामीसँग अहिले जुन माघ मेलासम्म रहेको 79,30,583 रुपियाँ तपाईँहरूमा जानकारी गराउन चाहन्छु। धन्यवाद। यसको लागि तपाईँहरूको साथ सहयोग आगामी दिनहरूमा पनि रहिरहोस् भन्न म भित्री मनदेखि तपाईँहरूमा कामना गर्दछौँ। तपाईँहरूको साथ सहयोगबाटै हामीले मेला व्यवस्थापन कुनै समिति एकले मात्र नसक्ने मैले अघि नै महसुस गरेका छौँ, अनुभव सुनाएका छौँ। त्यसको लागि तपाईँहरूको साथ सहयोग हामी सदा यसमा रह्यो भने हाम्रो संस्कृति, कला, कल्चर र परम्परालाई हामी बचाउन सकिन्छौँ, नभए हाम्रो कला, संस्कृति, परम्परा नासिनेछन्। धन्यवाद। जय श्री माधव।
अब कार्यक्रमलाई अगाडि बढाउँदैछु मन्तव्यबाट। कृपया।
पनि यही कुरालाई आवाज उठाउने क्रममै छौँ। हामीले पनि यो सामाजिक कार्य भएकोले कोही व्यक्तिले सोध्दैमा, कोही संस्थाले सोध्दैमा हामी रिसाउने कुनै हालतमा हुँदैन, देखाउनु पनि पर्छ। यसमा मैले जुन तपाईँहरूलाई अहिले जुन आय व्यय सार्वजनिक गर्यो, यसमा कुनै तपाईँहरूको कम्प्लेन छ भने, कुनै तपाईँहरूलाई यसमा चित्त नबुझेका कुरा छन् भने मलाई सोध्नुहोस्, म जवाफ दिन तयार छु। सायद यहाँबाट जवाफ दिन नसके पनि तपाईँहरूलाई बिल भरपाईदेखि लिएर सम्पूर्ण तपाईँहरूलाई देखाएर म चित्त बुझाउने गरी आफूले काम गर्नेछौँ। तपाईँहरूको चित्त नबुझेसम्म म त्यस कार्यमा अगाडि बढ्ने नै छौँ। र बालुवाको सम्बन्धमा मैले सुनेअनुसार 29 टिप भन्ने चाहिँ कुरा आएको छ। त्यसकारण हामीले अरू कुराहरू त्यो हेरेर मात्रै बुझ्ने प्रयास गर्नेछौँ। धन्यवाद। म अन्यथा बाहिरको कुरा म कति के थाहा छैन होइन, अब आधिकारिक रूपले दिएको 29 टिप है।
For more update, subscribe our channel, click the show link and enjoy the video.